जर्सी नम्बर 3 को उत्कृष्ट स्पाइक सँगसँगै खाता खोल्न सफल मिसिङ थ्री स्टार काउले स्याङ्जा र स्कोर भएको छ 1-0। यतिखेर पनि जर्सी नम्बर 6 को निकै नै उत्कृष्ट स्पाइक सँगसँगै सूर्योदय ग्यामी पनि खाता खोल्न सफल र स्कोर भएको छ 1 बराबर।
तिनीहरू चारजना त सटरै रहेछन्।
उताको
पाँचै छजना सटर हुनुपर्छ कि बरु गेममा छजना नै सटर हुनुपर्छ।
निकै नै मिठो प्लेसिङ सँगसँगै अहिले पनि नम्बर ल्याउन सफल मिसिङ थ्री स्टार काउले स्याङ्जा र स्कोर भएको छ
अरू नि हान्न त हान्छ, तर चारजना त राम्रै हान्ने छन् त।
भित्र बाहिरको गएर उठाइदिने तिनजनाले हान्न पाओस् के, भित्रैकोले पनि तल लाइनबाट बाहिरले हान्न पाओ।
2-1। यतिखेर पनि प्रयास गर्दा गर्दा पनि असफल मिसिङ थ्री स्टारका खेलाडीहरू र नम्बर ल्याउन सफल
तपाईँतिर पनि खेल्छ हुन्छ गेम?
हाम्रोतिर हाम्रो गाउँको त खतरा हो।
हाम्रो जति अलि होइन,
सूर्योदय ग्यामी र स्कोर भएको छ 2
कहाँ त
हाम्रो गाउँको जति अलि होइन,
बराबर।
यहाँको शीतल चौधरीले हार्छन् हामीसँग, बुझ्नुहुन्छ?
हाम्रो गाउँको जति।
दैलेख, सुर्खेत, के अरे नेपालगञ्ज, कोहलपुर, के अरे धरे मात्रै त हो नि।
धने धने गाउँ त्यो के पल्टनतिर त्यो नभएपछि नहिँड्ने ती फेरि, त्यो नभएपछि नहिँड्ने।
निकै नै दमदार सट प्रहार गर्दै नम्बर प्लस गर्न सफल सूर्योदय ग्यामी र स्कोर भएको छ 4-2।
त्यही त कि कसरी आयो यिनीहरू फर्स्टमा भनेको यो खेलाडी हो
यिनीहरू राम्रो खेल्छन् नि खेल्न त।
खै त नि यार, यही त हो कि गेम कि बुढुङ फरिन्छ।
तपाईँको अस्तिसम्म त्यो लिफ्टर थियो होइन,
ल अहिलेसम्म एक बल चोखो बल त्यहाँ धुलो उड्ने गरेर कसैले हाने कुनै सर्टले दुई 12जनामा
अब सबै हाइटै हाइटै छन् त। अनि
यार सर्टहरूले त हान्न पऱ्यो नि, हाइटी जस्तो सुकै भओस्। खै
हेर्नु त्यो जोताबाट पनि छोएकै छ, जोताबाट पनि छोइदिएकै छ। अब त्यति हल्का हल्का छन्। अनि के
एक बल मैले चोखो हानेको देख्दै थिएँ।
छोडै छोडै भएन लास्ट।
निकै नै मिठो प्लेसिङ सँगसँगै फेरि पनि नम्बर ल्याउन सफल काउले स्याङ्जा र स्कोर भएको छ 4 बराबर।
यिनीहरू दुई सेट जित्यो भने बल्ल खेल हेरेर मजा लाउँथ्यो क्या। लगातार जित्छ नि, पुगेको थियो कि त्यहाँ सबै केटाहरू उहाँ थियो यार।
यिनीहरूले फ्री थियो
आउट बलले
हो, त्यसरी हान्न पर्यो के।
चेक जानै नपर्यो।
निकै नै मिठो प्लेसिङ सँगसँगै फेरि पनि नम्बर ल्याउन सफल मिसिङ थ्री स्टार काउले स्याङ्जा र स्कोर भएको छ 6-4। निकै नै उत्कृष्ट प्लेसिङ सँगसँगै अहिले पनि नम्बर ल्याउन सफल सूर्योदय ग्यामी र स्कोर भएको छ 5-6। यतिखेर पनि मिसिङ थ्री स्टारबाट फलको सङ्केत र फाइदा सूर्योदय ग्यामीलाई
लिब्रो रातो
खेल्दैन खेल्दैन,
र स्कोर भएको छ 6 बराबर।
लिब्रो राम्रो त राम्रो रहेछ, एक बल लोड खाँदा हेर त। रातो मानिसले लोड देखाउनै देखाउने हो भोलि लोड।
यहाँ फालिए
कसैलाई
पावर हाने त
एकदमै
पावर आएन, एक बल पावर आएन।
पुरै ग्रिप
मिठो सट प्रहार गर्दै नम्बर ल्याउन सफल सूर्योदय ग्यामी र स्कोर भएको छ
लास्टमा केही उपाय लाएन।
हजुर
यहाँ छ नि
7-6।
सकिएन कि यार।
नम्बर प्लस गर्न सफल काउले स्याङ्जा र स्कोर भएको छ 7 बराबर। यतिखेर पनि चेक आउट भए नम्बर ल्याउन सफल सूर्योदय ग्यामिङ र स्कोर भएको छ 8-7।
त्यो टाउकोमा दिएको
दामी बल हो, त्यसरी हान्नुपर्छ कि पर्मिन सर,
मिठो हानेको यार, यस्तो दामी हान्दै यार,
त्यसरी हान्न पर्छ बल।
जर्सी नम्बर 4 को निकै नै उत्कृष्ट स्पाइक सँगसँगै नम्बर ल्याउन सफल मिसन थ्री स्टार काउले
कहाँ थियो त अहिलेसम्म? कहाँ थियो त अहिलेसम्म?
त्यसले अस्ति त्यसैले हानिरहेको थियो कि सर्ट त्यो छ नि, अस्ति त्यस्तै हानेको थियो कि
स्याङ्जा र स्कोर भएको छ 8-12।
त्यही त यो हो नि त लाइन, हेर्ने लाइन रोचक भयो उसको, हेर्ने लाइन रोचक भयो उसको।
यतिखेर पनि स्पाइकबाट आउट भयो।
मिठो हानेको।
त्यसलाई गेम
अस्ति एक बल त हानेको थियो,
नम्बर ल्याउन सफल सूर्योदय ग्यामिङ
खेलेको कि के खेलेको थाहै थिएन,
टाउकोमै हानिदिए।
र स्कोर भएको छ
टाउकोमै लागेको थियो त्यसको त।
चेकमा त लाग्छ क्या।
त्यो चेक त्यहाँ नभएको भए थर्ड लाइनमै थियो त्यो।
9-8।
धनेले डाँडामा खेल्दाखेरि, डाँडामा खेल्दा लिफ्टरले थाहा नपाएको के यहाँ लाएर बल कहाँ पुग्यो भन्ने कुरा, लिफ्टर बल कहाँ पुग्यो थाहा छैन त्यसलाई।
जर्सी नम्बर 8 को उत्कृष्ट स्पाइक सँगसँगै
त्यस्तो हाम्रो धने नि,
को धनी भनेको? ए म त अर्को धनी भनेको
कुन धने अर्को? अहिलेका धने, अहिलेका धनेले त उयो बियरको बोतल बुडुम्म मात्र।
निकै नै उत्कृष्ट प्लेसिङ सँगसँगै
होइन उताको धनी क्या अर्को
नम्बर ल्याउन सफल सूर्योदय ग्यामिङ र स्कोर भएको छ
ठ्याक्क लिफ्टर मान्छे त्यो बराजरको
बडा चौकको क्या।
10-9।
धने के हो र, त्यस्ता मुजी, त्यस्ता बच्चाहरू, त्यस्ता मुलाहरू। अनि तपाईँको गफ गरेको होइन, धनेले जम्प गर्दा यो तलतिरको भुइँ भत्किन्थ्यो।
निकै नै राम्रो स्पाइक थियो तर बल आउट परेको छ र फेरि पनि नम्बर ल्याउन सफल सूर्योदय ग्यामिङ र स्कोर भएको छ 11-9।
ऊ जुत्ता लाएर खेल्ने होइन, फेरि जम्मै आउनु नआउने भुइँ भत्काउँथ्यो तलतिर उफ्रिएर। त्यही भएर भन्थेँ क्या मैले, तपाईँ टिमले हामीलाई जित्थ्यो भने त्यस्तो थियो कि कसम ल। अब त्यसरी चेक बल हान्यो नि, त्यसरी बल हान्यो नि, त्यो चेक ब्लकमा भएको बल उहाँ गएर आउट पर्थ्यो त। अनि त्यस्तो पावर हान्थ्यो।
प्रयास गर्दा गर्दै पनि असफल मिसन थ्री स्टारबाट र कन्टिन्युस नम्बर ल्याउन सफल सूर्योदय ग्यामिङ र स्कोर भएको छ 12-9।
त्यसरी 63सम्म त त्यो एरियामा त कसैले च्याँ गरेन त। अनि
त्यति हाइट
हरिले यहाँबाट हान्ने साइडको यहाँबाट सर्टमा ढ्याङ
त्यो त के अरे नेटमा थिएन र अहिले त।
ताली रे ताली
प्रयास गर्दा गर्दै पनि असफल सूर्योदय ग्यामिङबाट र नम्बर ल्याउन सफल काउले स्याङ्जा र स्कोर भएको छ
अस्ति यसले त हरामी हरामी हानेको थियो हान्नु चाहिँ, आज हाइट छैन।
हान्यो है।
10-12। जर्सी नम्बर 3 को उत्कृष्ट स्पाइक सँगसँगै अहिले पनि नम्बर ल्याउन
नाच्नै थाल्छ नि
हाइट अनुसार त त्यसले नै हानेको छैन, हाइट अनुसार त्यसले नै हानेको छैन हान्नु त।
सफल सूर्योदय ग्यामिङ र स्कोर भएको छ 13-10।
अलि पर बसेर खिचाउन है। तपाईँले ए अर्जुन कान्छा गेम देख्नु भएन,
यतिखेर पनि चेकआउट भयो।
रातै पिरे भने बनाइदिन्थ्यो धनेले।
नम्बर ल्याउन सफल काउले स्याङ्जा र नम्बर भएको छ 11-13।
यस्तो हान्थ्यो नि त अर्जुन कान्छा नि त क्विक सर्ट
त्यसले त हराम हान्थ्यो अरे,
फुट्ला जस्तो हान्थ्यो नि। पहिल्यै जाली हो 8 नम्बरको।
यतिखेर पनि मिसन थ्री स्टारबाट बलको सङ्केत र नम्बर ल्याउन सफल सूर्योदय ग्यामिङ र स्कोर भएको छ 14-11।
सुरुमा क्रिकेट खेल्न लिएर जाँदाखेरि बिचरा फिङ्गर खेल्न जान्थेन क्या अर्जुन कान्छा। किसान भन्ने थियो यहाँ पहिला, अझ फर्स्ट मोटे मोटे बलसँग
जर्सी नम्बर 9 को निकै नै उत्कृष्ट स्पाइक सँगसँगै फेरि पनि नम्बर ल्याउन सफल ग्यामिङ
त्यसले मिठो हान्दो रहेछ कि। उताको मन परेको त्यसैको मलाई 9 नम्बरको
बलसँग सँगसँगै उठ्छ
र स्कोर भएको छ 15-11।
हो, त्यस्तै छ है।
यतिखेर पनि जर्सी नम्बर 8 को दमदार सर्ट गर्दै नम्बर ल्याउन सफल काउले स्याङ्जा र नम्बर भएको छ 12-15।
लिफ्टरले खेलाउन सक्यो।
सूर्योदय ग्यामिङ र स्कोर भएको छ 16-12। यतिखेर पनि सूर्योदय ग्यामिङबाट बल कट्न सकेन र नम्बर ल्याउन सफल काउले स्याङ्जा र नम्बर भएको छ 13-16।
लातो हराम
जर्सी नम्बर 4 को निकै नै उत्कृष्ट स्पाइक सँगसँगै
मिठो हान्छ यार।
4 नम्बरको धमक
फेरि पनि नम्बर ल्याउन सफल मिसन क्रिस्टल काउले स्याङ्जा र स्कोर भएको छ 14-16।
यस्तो उठाइदिन्छ। मारेको
मिठो हानेको
जर्सी नम्बर 8 को निकै नै उत्कृष्ट स्पाइक सँगसँगै फेरि पनि नम्बर ल्याउन सफल काउले स्याङ्जा र स्कोर भएको छ 15-16।
भन्नै मिलेन।
अहिले त्यसलाई त खेल्नु हुँदैन नि त।
लेफ्टीलाई यस्तोलाई नि के खेलाउनु त नि हामी त बिचरा, त्यसले गर्दा फर्स्ट गेम हारेको।
अहिले लेफ्टी हराउनेवाला कि
यस्तो मिठो हान्यो। उता हान्ने बलले यता हान्ने।
जर्सी नम्बर 8 को
16 बराबर।
उत्कृष्ट स्पाइक सँगसँगै फेरि पनि नम्बर ल्याउन सफल काउले स्याङ्जा र स्कोर भएको छ 16 बराबर।
बहुत हत्तेले हेरिदियो यार। खै यता दिनुहोस् छन्। गेम सकियो, जाली मान्दैन।
निकै नै मिठो प्लेसिङ सँगसँगै अहिले पनि नम्बर ल्याउन सफल सूर्योदय ग्यामी र स्कोर भएको छ 17-16।
यस्तो गेम ल्याङ्ग्रे लुङ्ग्रे भयो यार। यो भन्दा त हाम्रो पनि हुन्छ जस्तो लाग्यो। ट्याक्क बाहिर
मिठो हान्छ
जर्सी नम्बर 4 को निकै उत्कृष्ट स्पाइक सँगसँगै अहिले पनि नम्बर ल्याउन सफल काउले स्याङ्जा र नम्बर भएको छ 17 बराबर। यतिखेर पनि सूर्योदय ग्यामीको जर्सी नम्बर 7 को उत्कृष्ट स्पाइक सँगसँगै एक नम्बर प्लस गर्न सफल सूर्योदय ग्यामी र नम्बर भएको छ 18-17।
हान्ने क्या
यतिखेर पनि मिसन क्रिस्टलबाट एकदमै दमदार सर्ट प्रहार गर्दै नम्बर ल्याउन सफल र नम्बर भएको छ 18 बराबर।
देख्नुभयो अहिले सर। मैले त आएन।
यतिखेर पनि
दामी यार।
सूर्योदय ग्यामीबाट फलको सङ्केत र नम्बर ल्याउन सफल काउले स्याङ्जा र नम्बर भएको छ 19-18।
19-18।
योले यार
यतिखेर पनि बराबर नम्बर ल्याउन सफल
बल्ल रमाइलो होला है।
बल्ल रमाइलो हुन लाग्यो।
काउले स्याङ्जा र नम्बर भएको छ 20-18।
यो पर्वत होइन, यो चाहिँ त उताको पर्वत।
के हानेको र पिट्टे पिट्टे
जालीमा हान्यो।
यतिखेर पनि मिसन क्रिस्टलबाट स्पाइक बल जालीमा परेको छ र एक नम्बर ल्याउन सफल सूर्योदय ग्यामी र स्कोर भएको छ 19-20।
20 21। 20 ल 19 20 19 20 20 21 19। त
यतिखेर पनि मिसन क्रिस्टलबाट फलको सङ्केत र फेरि पनि नम्बर ल्याउन सफल सूर्योदय ग्यामी र स्कोर भएको छ 20 बराबर।
बाहिर आन सिधै पर्वत। एउटै भाषा अझ लगै होला कि एउटा कहिल्यै भएन जिन्दगी। के नि केटाहरू पनि
यार। ओहो
जर्सी नम्बर 3 को निकै नै उत्कृष्ट स्पाइक सँगसँगै फेरि पनि नम्बर ल्याउन सफल र स्कोर भएको छ 21-20। कृपया खेलाडी मित्रहरू अनुशासनपूर्वक खेल खेल्नको लागि हामी अनुरोध गर्दछौँ।
मारेर
यतिखेर पनि सिधै गेमबाट फलको सङ्केत र नम्बर प्लस गर्न सफल काइलो स्याङ्जा र स्कोर भएको छ 21 बराबर। यतिखेर पनि गेमबाट फलको सङ्केत र फेरि पनि कन्टिन्युस नम्बर ल्याउन सफल काइलो स्याङ्जा र नम्बर भएको छ।
यस्तो बल
मिठो दुवै खेल फेरि पनि कन्टिन्युस नम्बर ल्याउन सफल काइलो स्याङ्जा र स्कोर भएको छ 23-21।
होला केही होला जस्तो छ। छे 31।
जर्सी नम्बर 3 को निकै नै उत्कृष्ट स्पाइक सँगसँगै कन्टिन्युस नम्बर ल्याउन सफल मिसन टु स्टार काइलो स्याङ्जा र स्कोर भएको छ 24-21।
यो गेम त जित्यो नि ढुक्क।
लास्ट पोइन्ट 21।
केटाहरूले 3 गेम लगातार त जित्दैनन्।
यसरी मिसन टु स्टार काइलो स्याङ्जा भर्सेस सिधै नम्बर गेमबिच भएको खेलमा दोस्रो
अब बल्ल यिनीहरूको गर्छ क्या।
इज्जत भयो।
सिधै गेममा दोस्रो जित्नु भएको छ भने।
इज्जत अघि इज्जत राखिहाल्छ क्या।